बिहान बिहानै यसरी गाउँमा दुःख दिँदो रहेछ। बाँदरको हुल्का हुल बाँदरहरू आएर यहाँ यो बाँदर हो, यो बाँदरले यो गाउँमा हैरान दिन थालेको छ। यति बेला के अरे जङ्गलमा खानेकुराहरू छैन अनि खानेकुराको आहाराको सहारा खोज्दै जङ्गलबाट बाँदर यसरी गाउँ आउने गरेको छ। गाउँमा बाँदरले खानेकुराहरू खाइदिने गर्छ। यस्तो छ है बाँदर, यही हुल्का हुल बाँदर यसरी आएपछि मान्छेहरू चाहिँ हैरानीमा छन्। ल हेर्नुहोस् त बाँदर, ल सानो छ त बाँदर, यहाँ धेरै आएको छ, सानो सानो बच्चा पनि देखिन्छ बाँदरको। ए बाँदरहरू बिहानै आइरहेछ। अब यिनीहरू आहारा खोजी खान हिँडेको हो। ल ल बाँदर ए कोही रुख चढ्दैछन्
त छैन त हौ।
बाँदर। होइन, अनि ग्याटिस लिएर आउनुभएको छ दाजु तपाईँ
सन्तान त बचाउनु पऱ्यो नि अब।
सन्तानलाई खेदाउनुको लागि?
कम्तीमा हिर्काउनु नि के हिर्काउनु,
यो के छ, के के दुःख दिन्छ तपाईँहरूलाई?
के र घरभित्र छिर्छ,
घरभित्र साह्रो दुःख दिन्छ। बाँदरले यसरी दुःख दिएपछि घर घरमै प्रायः ग्याटिस राखिएको हुँदो रहेछ।
राख्नु पऱ्यो नि।
ग्याटिसले हानेर यो ग्याटिस चाहिँ ए तन्काएपछि आफै भागिहाल्छ।
हान्ने होइन, तन्काउनु पर्छ, आफै भाग्छ।
सुन्नु न, म यहाँ भिडियो पनि गर्दैछु। यो बाँदरले कतिको दुःख दिइरहेको छ तपाईँहरूलाई
दुःख त के दिनु अब, रोपेको जति केही पनि बाँच्नु दिँदैन, सबै खाइदिइहाल्छ।
है? सबै खाइदिन्छ? कति कतिखेर
मकै आलु सालु सबै खाइदिन्छ।
कति कतिखेर आउँछ बाँदर
बिहान दिउँसो अनि बेलुका फेरि एकपल्ट।
है? बेलुका अनि राति चाहिँ राति जङ्गलै पस्छ?
राति त आउँदैन, राति त यिनीहरू पनि बस्नु पऱ्यो होला नि।
कति जति बाँदर आउँछन् एकचोटिमा?
आउँछ नि 100-150 वटा।
100-150वटा बाँदर। ए
अहिले यहाँ 50-60 वटा भन्दा कम्ती छैन होला।
अहिले नै? ए अनि मान्छेलाई आक्रमण गर्नेहरू चाहिँ गर्छ गर्दैन?
त्यस्तो त गर्दैन, मान्छे देखेपछि भागिहाल्छ।
त्यस्तो गर्दैन। यो बाँदरले हैरान दिएको छ, यो बाँदर नियन्त्रण गर्न सकिन्छ कि सकिँदैन?
त्यो त सकिँदैन होला नि, त्यो त अब सक्नुको लागि त अब त्यसको केही उपायहरू होला नि त। अरू लट्ठाउने लडेर
ए यो ग्याटिसले तपाईँ हान्नुहुन्छ?
हान्ने चाहिँ होइन, यसो तर्साउने मात्रै हो कि।
ए एकछिन एकछिन, बाँदरले कस्तो दुःख दिने गरिरहेको छ?
अब बारीमा के फलेको छ त्यो फलेकोहरू सब्जीहरू खाइदिन्छ, सागहरू उखालेर फालिदिन्छ। अनि घिरौँलाहरू बैगुनहरू त झन् खेद्दो लाउँछ गट्टाहरू। अनि मान्छे छैन भने अब घरभित्रै पसेर खाइदिन्छ खानेकुराहरू, खानाहरू, सब्जीहरू, आलुहरू, टमाटर जे कुरा पनि खान्छ घरभित्र पसेर।
मान्छे हैरान दिएको रहेछ बाँदरले।
हजुर, कति दुःख दिन्छ नि। अहिले यो दाना भएर यहाँ अलिक अल्मलिरहेछ, त्यति खासै आएको छैन यहाँनिर।
यो के अरे बरको दाना खानको लागि आएको है?
धानहरू यस्तो सुर्केर खाइदिन्छ, धानहरू पनि खान्छ।
ए
जे कुरा फलेको हुन्छ बारीमा जे पनि खान्छ नि, रुङ्नुपर्छ।
ए कहिलेदेखि यसो दुःख दिएको? पहिल्यैदेखि कि भर्खरै हो यो?
पहिल्यैदेखि हो नि, कति वर्ष, थुप्रै वर्ष भयो होला हौ।
कति वर्ष जति भयो?
खै हामी आएको 15 वर्ष जस्तो भइसक्यो, त्यति बेलैदेखि देखेको।
ए ए जङ्गल नजिक छ है?
जङ्गल नजिकै छ, त्यही भएर होला आइरहन्छ।
ए अब यो बाँदर नियन्त्रण गर्न सकिन्छ? यसलाई कसरी रोकथाम के गर्नुपर्छ?
खोइ यति धेरै छ, खोइ कसरी गर्नु, खोइ अब थुप्रो आउँछ, कसरी सक्नु र यिनीहरूलाई त सकिँदैन।
हुल्का हुल आउँदो रहेछ त बाँदर त है?
हजुर, गाह्रो छ,
के गर्दाखेरि चाहिँ बाँदर नियन्त्रण हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? आमामा बाँदर यसरी छ है,
छोरै छैन, झगडा परी परी खान्छ। हामी आइमे केटाकेटीलाई फेरि पत्याउँदैन, केटा मान्छे आयो भने मात्र अलिक भाग्छ।
कुट्छ कि क्या?
ए कुट्छ भने कुट्नु त कुटेको छैन अहिलेसम्म, तर कुटुम्ला जस्तै गर्छ क्या, झम्टिन्छ।
ए
अनि हामी नै यसो ग्याटिसहरू ल्याएर लट्ठीहरू लिएर आउँछौँ र अलिअलि भाग्छ, नभए टेर्दैन, हटाउँदाखेरि पनि क्या खेदाउँदा पनि भाग्दैन।